Hello everyone, good morning साथीहरू। अनि म चाहिँ अहिले लाउँदैछु पोछा। पोछा हो कि पोचा हो, तर बिहानको सुरुवात चाहिँ आजको दिन चाहिँ त्यो छोराछोरीहरूको खेलाउने चिज पनि यति ज्यादा हुँदो रहेछ। मेरो छोराको दुई बाटा छ, अब आधा यतातिर कुनै उतातिर कुनै बाहिरतिर, कति त फालेर लडाइराखेको छ। धेरै भएको कि यो केटाकेटीहरूलाई नि। अन्त अब चाहिँ पोचा सोचा लगाएर सागहरूमा पनि त्यति गएको छैन हो, पानी लगाउनु पऱ्यो सागहरूमा पनि। दिन बनाउनु बहुत मुस्किल छ। पोचा लगाइसकेको कि अन्त म चाहिँ अब पानी लाउनु पऱ्यो होला। मैले फोहोर बाहिर निकाल्नु पऱ्यो भन्दै थिएँ, ठ्याक्कै बिर्सेछु। अहिले अलिक सुक्छ होला, अनि चाहिँ लाउनु पऱ्यो मेरो सागसब्जीमा पानी हो। यो चाहिँ हिजो मात्र खनेको, अझै लगाउनु बाँकी छ कि। अन्त पानी चाहिँ मैले माथिल्लोपट्टि ट्याङ्कीमा हुन्छ कि। यतापट्टि यस्तो घिनलाग्दो छ। पानी चाहिँ यहाँ छ। यो चाहिँ अस्ति बुढाले टालेको सबै गरेको क्या। कस्तो भरिएछ आम्मा, एक थोपा नचुइने गरी टालेछ है बाबाले टाले। यतिको चाहिँ हुनुपर्छ मान्छे। यो साग चाहिँ अब चाहिँ अन्तिम अन्तिम जस्तै भइसक्यो। तर यो पनि जति टिप्यो त्यति आउँदो रहेछ कि। अनि अलि के भन्छ, हाम्रो त्यो छिप्पेको साग गुन्द्रुक लाइँदैन, त्यस्तै गरेर दह्रो परेर सोफहरू आउँदैछ हो। अनि यो मैले सोफ लगाइदिएको थिएँ क्या। अब हामी बस्दा पनि एक साल जस्तो बसे पनि केही बात छैन, आफूलाई खान जान्दै रहेछ। ल अहिले चाहिँ पानी लगाइसकेको यस्तो छ। पहिला आउँदा त कस्तो के, अब यहाँ माथि मान्छे नै नबस्ने जस्तो लाग्थ्यो। अनि यस्तो यो कस्तो उराठै थियो नि त, ठ्याक्कै यस्तै थियो हो।
अनि बुढाले खनेर ओरेर लाएर अहिले चाहिँ यत्तिको भएको छ। अब हामी त्यस्तो धेरै त बस्दैन, अब जतिसम्म पनि बस्छ, अब 2-4 महिना 6-7 महिना कतिसम्म बस्छ, त्यही पनि त अब आफूलाई खाना भइरहेछ हो। त्यही भएर चाहिँ अहिले चाहिँ यस्तो देख्दा चाहिँ कस्तो खुसी लागेर आउँछ कि आफूलाई नै। अब चाहिँ खुट्टाहरू धुने अनि नुहाउने। मेरो छोरा उठेकै छैन अहिले। कति बजिसक्यो? 9 बज्नु लागेछ। अहिले चाहिँ बजिसकेको छ 9। मेरो छोरा चाहिँ उठेको छैन। सो साथीहरू, म चाहिँ अब नुहाइ धुवाइ गर्छु। खासमा दिउँसो चाहिँ पानी तातो घामले ततिन्छ कि। मेरो कपाल हेर्नु न, यस्तो झरेछ, यस्तो झरेछ, म त छक्कै परिसकेँ कि त्यस्तो बेसी झरेछ। अनि यता तल चाहिँ सबै यत्रो छ, त्यो गाईको पुच्छर हुन्छ नि यसरी बटारिएको ठ्याक्कै त्यस्तो भएको छ साथीहरू। के गरेर रोक्नुपर्ने, म त छक्कै परिसकेँ। सो अब चाहिँ म नुहाउँछु, हेर्दै गर्नु होला। बुढा चाहिँ अघि हिजोकै खानाहरू अलिकति थियो नि त, अनि प्रायः अरू खाना मान्नुहुन्न, त्यस्तो धेरै मन पराउनुहुन्न, अनि खानै खाएर जानुहुन्छ। अनि खाना यताउति गरेर खाएर गइसक्नुभयो। अझ चाहिँ भरे 3 बजीतिर मात्र आउनुहुन्छ। सो अहिले चाहिँ आमा छोरा मात्रै, छोरा सुतिरहेछ। ठ्याक्कै 9 बज्यो। अब चाहिँ म नुहाउँछु। म नुहाइसक्दा त उठ्छ पनि होला सायद। सो हेर्दै गर्नुहोला। आमा अनुहारमा पनि हेर्नु न कोठी आएको, बुढेसकाल लागेछ। अब नुहाउनु पऱ्यो भनेको त टावेल यहाँ झुन्डिन्छ नि त हाम्रो चाहिँ, तर टावेल लिन आएको त मान्छे त के को यहाँ माथि सुतेको मान्छे हौ, तल पुगिरहेछ। निन्द्रा पुग्यो? कति पनि सुत्छ हौ छोरा, कति पनि सुत्छेस् हौ भन। उठ। म चाहिँ नुहाइसकेर लुगा धोइसकेको हो। कस्तो घाम लाग्छ हौ अहिले त। 11:20 भयो, कस्तो तर पनि टिलिक्कै घाम लाग्छ नि। लुगा पनि जहिले यति नै धुनुपर्छ जहिले। अहिले चाहिँ मेरो छोरा सुत्यो कि, अनि म चाहिँ अब सब्जी लिएर आउनु पर्यो भनेर सब्जी लिन जान लागेको। झोला त यो सुजीहरू त बोक्नै पर्यो, अनि सुजीहरूसँगै पैसा पनि, आफ्नो खर्च आफ्नो के भन्छ, यहाँ बसेर कुरा गरौँ न एकछिन। अब जान्छु म हुन चाहिँ, मैले चाहिँ मुनि लुङ्गी लाएको छु। अनि के पो भन्छ साथीहरू, आफ्नो पैसाहरू खर्च गर्नु पाउँदा क्या खुसी लाग्छ हौ। आज चाहिँ मैले 1000, 1 2 3 4 5 1500 बोकेको छु। यसमा चाहिँ सब्जी पनि ल्याउनु पर्ने छ। एलेक्सको बाबाले चाहिँ मसरुम खानु मन पर्यो भन्नुहुँदै थियो नि त, अनि मसरुम लिएर आउनु पर्यो, मटरहरू के केहरू, अनि नानीको लागि पनि खानेकुराहरू ल्याउनु पर्नेछ, अनलाइनको सामान पनि अर्डर गर्नुपर्नेछ। सो आफ्नो मेहनतको पैसा यसरी चलाउन पाउँदा चाहिँ खुसी नै अर्को हुन्छ, थोरै भए पनि हो। पैसाको त गन्ध नै मिठो, तर यहाँ चाहिँ अब यति हुन्छ के भन्छ पैसा, अनि चाहिँ आउन चाहिँ सामान आउँछ। सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ अब जान्छु। यस्तो घाम लागेको छ, छाता पनि किन्नुपर्ने छ, छाता पनि किनेको छैन। सो अब चाहिँ म सरासरी जान्छु, किनकि अनलाइनको सामानले पनि कल गर्छ होला, डेलिभरी गर्नेले पनि। सो हेर्दै गर्नु होला। सो म चाहिँ जाँदैछु, यो चाहिँ प्लेग्राउन्ड हो, अन्त यो पनि पार्क हो। आज त यस्तो घाम लाग्दैछ फेरि, हुन त अब त घामै के भन्छ गर्मी, घाम गर्मीकै सिजन होला, यस्तो गर्मी हुन्छ बाहिर त छ्या। म चाहिँ यहाँदेखि सामान लान्छु कि, सब्जी पसल बन्द रहेछ। के हो यस्तो म्यागी जस्तो पसल पनि बन्द रहेछ। अन्त अहिले भरे बाहिर थियो भने थियो, होइन भने आलु मात्र खान्छ। आज चाहिँ मैले जाँदै खर्च पनि गरेको छु, पैसा पनि सक्यो मेरो। अनि यसरी आफ्नो पैसा हुँदा चाहिँ बुढालाई पनि सोध्नु पर्दैन, म यो किन्छु त्यो किन्छु, नानीलाई यस्तो किनिदिन्छु उस्तो किनिदिन्छु भनेर हो।
त्यति चाहिँ खुसी लाग्छ। अब कम्ती आए पनि 2-4 हजार होइन, पैसा आफ्नो आए पनि आफूलाई खाना त पुग्छ नि त। सो आजको चाहिँ मेरो चाहिँ भयो। अब भरे मेरो अनलाइन मैले बाबुको कट्टु अर्डर गरेको थिएँ, त्यसको लागि पैसा चाहिरहेछ। योचोटि चाहिँ मेरो पेमेन्ट लेट आउँछ नि त, अब 2-3 महिनापछि मात्र आउँछ होला। अस्ति युट्युबबाट आएको पेमेन्ट जति पनि थियो मसँग कम्ती आएको थियो हो, अरू बेलाभन्दा एकदमै कम्ती, तर पनि खाना पुग्दैछ। साथीहरू, मैले चाहिँ के के ल्याएँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ मैले अस्तिदेखि किन्नु पऱ्यो भन्दै थिएँ। त्यो चाहिँ खानाहरू राख्ने, खानाहरू खाने हो स्पेसली। पहिला पहिलाको फौजीहरूको त दह्रो दह्रो हुन्थ्यो, पहिला पहिलाको लाउरेहरूको। अब जति पनि गाउँतिर हुन्छ नि त लाउरे बाबै, उहाँहरूको चाहिँ मिस्टिनहरू, यसलाई चाहिँ पहिला हाम्रो गाउँतिर चाहिँ मिस्टिन भन्थ्यो, यसलाई के भन्छ थाहा छैन, भने चाहिँ टिफिन गाडी जस्तै हो खाना खाने। पहिला पहिलाको लाउरेहरूको चाहिँ बाक्लो न बाक्लो दह्रो मिस्टिन हुन्थ्यो उता हाम्रोतिर जमदार बाजे हलदार बाजेहरूको देख्दा। अनि मैले चाहिँ यो चाहिँ 110 रुपियाँमा लिएर आएको। अब कहिले कहिले लेफ्ट ओभर यो खानाहरू अनि सागसब्जी तरकारीहरू राख्नलाई हुन्छ भनेर किन्दे, यसै पनि खाएर सकिन्छ। एउटा डल्ला साबुन, यो मलाई पर्यो 10 रुपियाँ। अनि यो मच्छर मार्ने, जम्मा मैले आफ्नो उतैको सामान लिएको छु। अनि यो चाहिँ कपडा धुँदाखेरि लाउने फ्रेसनरको लागि कोलुन, के भन्छ कम्फर्ट, कोलुन त त्यो छिस छिस छिसाएको स्मेलहरू भन्छ होला। अनि यो चाहिँ कोक, यहाँ चाहिँ अहिले चाहिँ कोकको प्राइस घटेको छ, बाहिर चाहिँ थाहा भएन, भित्र चाहिँ 100 रुपियाँमा आउने कोक चाहिँ 90 रुपियाँमा आउँदैछ। आइसी 90 रुपियाँ भनेको त सस्तै हो। अनि यो पनि लिएको छु मैले मच्छर मार्ने धुप, साह्रो मच्छर आउँछ कि त्यही भएर। अनि अर्को छ भुजा, मेरो छोरा भन्दा पनि आजभोलि त मेरो बुढा बेसी खानुहुन्छ, त्यही भएर बुढालाई, आफूलाई। अन्त फिङ्गर, यो फिङ्गरहरू, यो नम्किनहरू चाहिँ अब कहिले कहिले चाहिन्छ चटपटेहरूमा खान, अनि त्यतिकै स्न्याकमा पनि। मैले यो ऊ पनि नट पनि लिएको छु पिरोवाला ट्राई गर्नलाई। फिङ्गर यो खालको पनि छ, अन्त यो खालको पनि छ। अहिले घाममा लगेर सुकाइदिन्छु। अनि बाँकी चाहिँ यस्तै एलेक्सले खाने तन्द्राङ पुन्द्रुङहरू। सो यतिमै कति पैसा सक्यो, तर आफूले अब एक दुई पैसा आयो भने चाहिँ यतिको गर्नलाई चाहिँ ढुक्क हुन्छ। हुन त मेरो अस्तिको चोटि, अस्तिको महिना आएको, अस्तिको महिना होइन जस्तै, अस्तिको महिनै भनौँ न, अहिले त मार्च लागिसक्यो, मेरो फेब्रुअरीमा आएको थियो होला। फेब्रुअरीको मेरो पेमेन्ट चाहिँ कम्ती आएको थियो, र पनि अब खानेकुरा आफूलाई खानु पुग्दैछ। अनि योचोटि अब चाहिँ मेरो 2-3 महिना कहिलेतिर पेमेन्ट आउँछ थाहा छैन। अनि त्यसपछि चाहिँ अब बुढालाई घुर्की लाउँदै भए पनि म चाहिँ यस्तो भयो भने चाहिँ अब कहिले सामान जोड्ने, कहिले नानीलाई लुगा, कहिले आफूलाई लुगा, कहिले किचनको सामान, अनि बाबुलाई खानेकुराहरू, सागसब्जी यताउति बुढाले गर्नुहुन्छ, तर सानो सानोहरू त अब सबै प्रायः आफै नै गर्नुपर्छ नि त। सो योचोटिको मैले अब यिनीहरू त सबै खाएर सक्ने हो, योचोटिको पेमेन्टले चाहिँ मैले किनेको यस्तो यस्तो भए पनि सामान जोडेको पो हो त अन्त। तर अब हामी यहाँ धेरै बस्दैनौँ, अनि अब रुमहरू पनि धेरै डेकोरेसनको सामानहरू नकिन्नु, पछि यताउति घरहरू जाँदाखेरि साह्रो हुन्छ भन्नुहुन्छ कि, त्यही भएर सामानहरू चाहिँ अब केही नजोड्ने विचारमा छु म चाहिँ साथीहरू हो। अनि अब मलाई ठुलो एउटा यहाँ त राम्रो टिफिन गाडी पाउँछ नि त, अस्ति मैले मगाएको चाहिँ अलिक सानो भएछ, अलिक ठुलो एउटा टिफिन गाडी चाहिँ मगाउनु पर्ने छ मलाई, त्यस्तो चाहिँ एकदमै जरुरत छ। अब कहिले कहिले काज काज चाहिँ के गरिन्छ होइन, मसँग सानो त छ, अब त्योभन्दा अलिक डबल साइजको किनेर त्यो चाहिँ लानु पऱ्यो भन्दैछु। अनि अरू त अब सामान म खासै जोड्दिनँ, अब हामी त्यस्तो बेसी पनि बस्दैन। सो अहिले मैले लिएको चाहिँ सबै खाएर सक्ने नै हो। अनि जोडेको भनेकै चाहिँ यही हो। कस्तो राम्रो छ। अब यो सबै सामानहरूलाई चाहिँ मैले चाहिँ यो गोद्रेजमा सबै मिलाउनु पर्ने हुन्छ, नत्र त्यत्तिकै यताउति भइजान्छ। यो चाहिँ सुकाइदिनु पऱ्यो, अलि मजाले फुलिन्छ होला। अनि नानीले साह्रो खान्छ, हेर्नु न रबर पनि प्याक गरिरहेछ। यस्तो त थियो जस्तो लाग्यो, यस्तो खालको चाहिँ अलिकति सुकाइदिनु पऱ्यो। अहिले चाहिँ मैले चाहिँ खाना राखेको छु यहाँनिर, अनि दाल भात आलु र के छ अर्को बैगनको त्यो चिप्स।
भर्खर पकाउन थालेको, अहिले चाहिँ 2:45 भयो, 3 बजी, 3:30 कति बेला आउनुहुन्छ होला मेरो बुढा। सो भर्खर खाना बनाउन थालेको साथीहरू, म चाहिँ हेर्दै गर्नु होला। चाहिँ अब तरकारी पाक्दैछ, यहाँ चाहिँ पाक्छ यो। हाम्रो चाहिँ खाना यहाँ रेडी भइसक्यो, अब चाहिँ खाने हो। सेजलले दिएको सिन्की। आउनु है छोरा पनि। साह्रो दालमा नुन चर्के रहेछ, फेरि रिस उठेर आज त चिक्क मात्रै खाइदिएको।
म चर्को भएन त।
लास्टै चर्को छ।
यो त फुल्यो त नि यो त।
अन्त र पनि यो छ। अनि फुटेको। र पनि त्यो भएन फुल्यो। ल म छिटो।
तर मन लागेको बढिया भन्छ यार। सागसब्जीहरू त खानु अलिअलि गर्दा पुग्छ, आलु मात्रै किन्नुपर्छ।
ल। आलु त सस्तै छ। छिटो आउँछ र मार्ने फेरि। छिटो कुदा। छिटो। यसले किन चिप्सहरू पनि खानु छोड्यो त?
यसो पेट बिग्रेछ भने के हुन्छ खानेको?
के को पेट बिग्रिन्छ हौ? ल। छिटो, मम्मीभन्दा छिटो अगाडि आऊ। त्यो खाना खाइसक्यौँ। मैले चाहिँ अघि धोएको लुगा झारेको छु। अनि हामीलाई चाहिँ यहाँ मिठाईको प्याकेट आएको छ। यो चाहिँ अस्ति नानी भइसक्यो, तर अहिले ल्याइदिए, ऊ अहिले मिठाईहरू सबै बाँडिदिनु भएको रहेछ कि। सो यहाँ पाँचवटा आइटमको छ। मलाई त प्रायः सबै मनपर्छ मिठाईहरू, यो चाहिँ त्यस्तो साह्रो मन पर्दैन। धेरै हाम्रो यताको रुम चाहिँ बत्ती बाल्नु न। यता चाहिँ हामी सुत्थ्यौँ, अनि यो सुत्ने रुमलाई चाहिँ हामीले चाहिँ यता गरेको छौँ नि। यता चाहिँ गर्मी हुन्छ होला भनेर डाइरेक्ट यतादेखि घाम आउँछ नि त, त्यही भएर हामीले चाहिँ यता सारिदिएको छौँ। रुमहरू चाहिँ यतापट्टि छ, यस्तो भएको छ। तत्काललाई चाहिँ अब सरसफाइ गर्नुहुन्छ, सरसफाइ गर्ने मान्छे यहाँ हुनुहुन्छ। म चाहिँ अब सब्जी बनाउँछु। सब्जीमा चाहिँ मैले काटिसकेको छु यहाँ मसरुम। साथीहरू, हामी चाहिँ रुम सकेर सरेर अब नयाँ रुममा सुत्न लागेको। अनि बाबा चाहिँ यहाँ झुल्लाउँदै, छोरा चाहिँ यता, आमा चाहिँ यता। बाउ छोरालाई आज भात पनि मैले बिहानकै दिएको तताएर। कति पकाउनु साथीहरू, कति पकाउनु। सो आज चाहिँ बाउ छोरालाई बासी नै आधा भुँडी नै सुताइदिनु लागेको छु, अलिअलि मात्रै दिएर। अनि अब चाहिँ हामी सुत्न लागेको साथीहरू, अहिले चाहिँ 10 बजिसक्यो, 10 बजे 20 मिनट गइसकेछ। सो अब चाहिँ हामी सुत्छौँ। आजलाई चाहिँ यति नै, बाई बाई।